सडक बाटोमा हिँड्ने सर्वसाधारण बटुवाहरू आराम गर्न, थकाइ मार्नको लागि फल्चा अर्थात् पाटीमा बस्ने गरिन्छ। पछिल्लो समय काठमाडौं महानगरपालिकाले परम्परागत शैलीमा यस्ता फल्चाहरूको निर्माणलाई तीव्रता दिएका छन्, जसले गर्दा बटुवाहरू पनि उत्साहित देखिएका छन्। महानगरले अहिले नगरका बस बिसौनीहरूमा फल्चा निर्माणलाई तीव्रता दिएको छ। घाम लाग्दा होस् वा पानी पर्दा यात्रु र सर्वसाधारणका लागि आश्रय र विश्राम थलो होस् भनेर निर्माण गरिएको फल्चाले धेरै सहयोग पुगेको सर्वसाधारणको भनाइ छ।
यताउता जाँदाखेरि घाम लागेको बेला पनि बस्नु पायो, पानी परेको बेला पनि ओत लाग्न पाइयो। अनि यताउता गर्दाखेरि अब कोही ज्येष्ठ नागरिकहरू यता अपाङ्गता यताउता भएको मान्छेहरूले यताउता गर्न सजिलो भएको छ, उहाँहरूलाई आराम रेस्ट गर्नको लागि सजिलो छ। जे गर्नुभएको छ राम्रो गरेका छन्।
पाटी नभएको भए चाहिँ अलि अप्ठ्यारै हुन्थ्यो होला। अहिले यो भए हुनाले अलि सहज भएको छ। यहाँ आराम गर्न मिल्ने, घाम लागेको बेला नि ओत लाग्न मिल्ने, पानी परेको बेला नि ओत लाग्न मिल्ने, अनि कतै अब जानु पर्यो भने एकछिन आराम गर्न नि हुने, राम्रो छ यो। अरू ठाउँमा नि यस्तै बनिदिया भए, ठाउँ ठाउँमा बनिदिया भए अलि राम्रै हुन्थ्यो होला।
युवा हुन् वा ज्येष्ठ नागरिक फल्चामा जम्मा भएर भलाकुसारी गरी दिन बिताउने गर्छन्। काठमाडौँ उपत्यकाका पुराना बस्तीमा फल्चामा बसी बियालोसँगै दाफा भजन कीर्तन समेत गर्ने गरिन्छ। यस्तै सामूहिक निर्णय मात्र होइनन्, कतिपय ठाउँमा धार्मिक जात्रा पर्वका साथै ज्योतिषहरूले साइट समेत हेर्ने गर्छन्। त्यसैले फल्चाको धार्मिक महत्त्व समेत रहेको स्थानीय बताउँछन्।
हजुर, यो जुन यो डाफाहरू भजनहरू गाउने जति पनि छन् त्यो भनेको हाम्रो देवी देवताहरूको अगाडि नै बनाउने त्यो पाटी भयो, फल्चा भयो। त्यो फल्चामा चाहिँ भजन गर्ने र विशेष गरेर देउताको वास स्थान पनि भन्ने गरिन्छ। बास बस्ने ठाउँ, देउता पनि बाहिर गएर आउँदाखेरि मन्दिर छिर्न नपायो भने त्यो फल्चामा चाहिँ बास गर्ने गरिन्छ भन्ने चाहिँ।
महानगरले मौलिक सम्पदा र संस्कृति झल्किने मात्र नभई नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने भएकाले फल्चा निर्माणलाई प्राथमिकता दिइएको जनाएको छ। यस्ता फल्चा परम्परागत शैलीमा झिङ्गतीको छानो, बलियो थाम र बुत्तेदार अग्रातको काठबाट कलात्मक रूपमा बनाइन्छ। लिच्छवी कालमा समेत ल्हासामा जाने र फर्किनेहरूले समेत फल्चामै बास बस्ने र खाजा खाना समेत खाने गरेको इतिहासमा उल्लेख छ। महानगरले फल्चा निर्माणमा 10 करोडभन्दा बढी लगानी गरेको छ।
बसको बिसौनी पनि निश्चित रूपमा कुन ठाउँमा बस्छ र कहाँ जाने भन्ने कुरामा त्यो नेपालीपन, यो चाहिँ जुन फल्चा भनेको एकदम राम्रो कुरा। मलाई लाग्छ मेरै वडामा पनि 4, 5, 6वटा चाहिँ हामीले पुरानो पुनर्निर्माण गऱ्यौँ, नयाँ पनि 4-5वटा बन्दैछ। यसरी पुरै काठमाडौँभरि 64वटा, 32वटामा दुईवटा मात्र भए पनि 64वटा बन्ने योजना छ। त्यो दुई दुईवटा बन्ने क्रममा हामीका दुईवटा बनाएको छ। मैले अर्को थप माग गरिरहेको छु र पुनर्निर्माणको पनि धेरै कुराहरू जुन भग्नावशेष रूपमा रहेकोलाई चाहिँ पुनर्निर्माण गरेको छु मैले।
फल्चा सम्पदा र सभ्यता मात्र नभई मानवीय संवेदनासँग पनि जोडिएको हुन्छ। घाम लागेको बेला होस् या पानी परेको बेला ओत लाग्ने यस्ता परम्परागत शैलीमा बनाइएका फल्चाहरूले जातीय पहिचान मात्र होइन, संस्कृति सम्पदा संरक्षणमा समेत टेवा पुग्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।